हेलो रिस्ता, गुड होइन?
Hello guys.
आज हामी विशेष गरी फेरि कार्यक्रममै छौँ। हिजो मन्दिर, आज हामी कार्यक्रममा होइन?
Yes.
बल्ल। How you feel, good?
I feel good, yes.
हो?
Yes.
सल्लाह ओढेर, हँ?
Yes.
ल। हेलो, नमस्ते, welcome back to another video, another day. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो भिडियोहरू हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु। सो साथीहरू, आज यो भिडियो स्टार्ट मैले गरिसकेँ। सो आज नानीको स्कुलमा कार्यक्रम राखिएको रहेछ। सो त्यहाँ निमन्त्रणा थियो, त्यहाँ जानुपर्ने भयो। सो अ प्राउड मोमेन्ट पनि हो मेरो लागि चाहिँ, किनकि यसको लागि चाहिँ अब धेरै हुन्छ नि त, कठिनाइहरू, उकाली ओह्रालीहरू झेल्दै यो समय पार गरिएको चाहिँ हो। सो यो अमूल्य घडीलाई चाहिँ म यहाँहरूसँग सेयर गर्न मन पनि लाग्यो, किनकि बच्चाहरूले यत्रो वर्ष गरिएको मेहनतको नतिजा पूर्व आएको एउटा हुन्छ नि, धन्यवाद एवं सम्मान कार्यक्रममा चाहिँ म आफू सहभागी हुन पाउँदाखेरि मलाई पनि एकदमै होइन, हृदयबाट एकदमै कृतज्ञ पनि छु र एकदमै भावुक पनि छु। So hello, good morning. A reason चाहिँ यो, how are you?
I'm good.
अनि खास हामी स्कुल जाँदैछौँ के अरे होइन?
Yes.
So आज के तिमीलाई थ्याङ्किङ र के छ अर्को, सम्मान कार्यक्रम होइन राखिएको चाहिँ रहेछ। सो अब साथीहरू त सम्पूर्णहरू आउनुहुन्छ होला होइन? सो हामी त्यहाँको इभेन्ट के कस्तो हुन्छ होइन, त्यो पनि हेरौँला। के छ तिम्रो गेस, के छ?
केही छैन गेस त।
लाइक हुन्छ नि त।
त्यही कलेजको अब कता हो, वेयरअबाउट्स होइन, त्यो सबै डिस्कसको लागि होला।
हो नि है। सो पार्टिसिपेट है। ल, हामीहरू चाहिँ एकचोटि चाहिँ साथीहरू अब बाउ छोरी चाहिँ ट्याक्कै जुत्ता लाउनु लाग्छ। सो बाउ छोरी एकछिन जान्छौँ अनि त्यहाँ के कस्तो हुन्छ, केही मोमेन्ट्सहरू पनि तपाईँहरूलाई म सेयर गरौँला। सो विशेष गरी म एकदमै टिचरहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, जसले बच्चाहरूलाई एकदमै राम्रो गाइडेन्स गर्नुभयो। यसको मतलब यो होइन कि होइन एसईईमा राम्रो नम्बर आयो भन्ने मात्र ठुलो कुरा चाहिँ होइन। जुन किसिमको यिनीहरूले के अरे आफ्नो जीवन जिउनको लागि होइन जुन संस्कार पाएको छ, त्यो प्रति चाहिँ म एकदमै हृदयबाट हेलिप्याड बोर्डिङ स्कुलप्रति चाहिँ एकदमै कृतज्ञ छु होइन। त्यही हो, बच्चाहरूलाई चाहिँ not only पढाइ कि अब होइन अन्यत्र अरू एक्टिभिटिजमा पनि जुन किसिमले मद्दत पुर्याइरहेको छ होइन, म I am very happy होइन, म एकदमै ह्याप्पी छु। किनकि मलाई थाहा छ नि त मेरो बच्चाहरू होइन, ऊ कस्तो कल्चर, उसले अरू भेट्दा कस्तो ट्रिट गर्छ होइन, ऊ इभेन्टहरूमा जाँदा कस्तो खालको एक्ट गर्छ होइन। These are the होइन की वर्ड्स कि म होइन मेरो छोरीमा के कस्तो परिवर्तन भएको रहेछ होइन, उसले के कुराहरू सिक्यो सबै स्कुलबाट त हो। मोस्टली उनीहरूले टाइमै स्कुलमा हो क्या एक्सप्लेन गर्ने होइन, तर घरमा त फ्यु टाइम हुन्छ होइन। अनि त्यही पनि बाबुआमा हो, छोरी हो होइन। सो अनि त्यहाँ अलिकति लाडपन चाहिँ भइहाल्छ होइन। सो that अनि तर पनि उसले जुन किसिमको होइन व्यवहारहरू बाहिर पनि होइन देखाउँदै आइरहेको छ, मैले नि मूल्याङ्कन गर्छु नि मेरो छोरीलाई। सो I am होइन the most happiest father भन्न चाहन्छु म चाहिँ। Thank you. Hello, what's up? कहाँ छौ?
Tying my shoes.
हो, ल अब हामी स्कुल गएर के कस्तो हुन्छ अब म त्यहीँ गएर भेट्छु है साथीहरू। Stay tuned. Hello Rista, good होइन?
Hello guys.
आज हामी विशेष गरी फेरि कार्यक्रममै छौँ। हिजो मन्दिर, आज हामी कार्यक्रममा होइन।
Yes.
Hopefully अब यो खास किन हो हामी यहाँ?
आज चाहिँ हाम्रो एसईईकोमा सम्मान कार्यक्रम। अनि त्यही हामीलाई चाहिँ स्कुलमा बोलाएको थियो।
के रहेछ?
अनि विथ प्यारेन्ट्स। तर मेरो मम्मी र बाबा चाहिँ आउनु भएन, because मेरो बाबा बाहिर जानुभएको थियो, मम्मी चाहिँ बिरामी हुनुभयो।
केही भएन। के भएन।
So I'm here alone.
अब नि होइन, हामी थ्री इडियट छ नि त यहाँ। We can participate and होइन, अनि कार्यक्रम के रहेछ हेरौँला नि त होइन। ल साथीहरू, भर्खर म यो रिस्तानी हामीले भेट्यौँ। सो स्कुलमा छौँ, के कस्तो हुन्छ आजको इभेन्ट हेरौँला है साथीहरू।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, शैक्षिक व्यक्तित्व आदरणीय सर दिलबहादुर गुरुङ सरलाई।
आसन ग्रहणकै क्रममा यसै विद्यालयका सहप्राचार्य आदरणीय सर धनाराम पौडेल सरलाई पनि कृपया आसन ग्रहण।
सर उतै बस्नुपर्छ।
सम्पूर्ण अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा प्यारा विद्यार्थी भाइबहिनीहरू, आजका विशेष आकर्षक प्यारा विद्यार्थी भाइबहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना तथा बधाई दिँदै अबिर र खादा लगाउने कार्यक्रम छ। त्यसको लागि प्रिन्सिपल सरले टिका र आदरणीय डिन बहादुर गुरुङ सरले चाहिँ खादा लगाएर विद्यार्थी भाइ बहिनीहरूको कुशलता बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अगाडि लाइनबद्ध भएर।
सर।
समयभन्दा केही ढिलो पनि भएको छ। अगाडि आउने विद्यार्थी भाइ बहिनी र अभिभावकज्यूहरू अलिक धेरै बेर पुर्याइमा गर्नुभयो। अझै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू त आइपुगेका छैनन्, तैपनि हामीले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। प्यारे विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट पुनः एकपटक एसईईमा जुन जति आफ्नो क्षमता देखाउनु पर्ने त्यति देखाउनु भएको छ। कसैको सोचे केही अङ्क आएको छ भने कसैको अलि सोचे जतिको अङ्क आएको छैन। टाइम छ, अझै पनि देखाउनु छ, क्लासहरू अझै बाँकी छन्, परीक्षाहरू थुप्रै छन् र हामीले हिजो एउटा मात्रै कार्यक्रममा पनि कुरा गरेका थियौँ कि वर्षौँदेखि पढ्दै आएको कुरा 3 घन्टाले मात्रै निर्धारण गर्न सक्दैन। मैले धेरै जानेका छौँ, त्यो 3 घन्टामा मात्रै लेखेर त्यो आउने र त्यति मात्रै तिमीहरूले जानेको भन्ने अर्थ हुँदैन, धेरै कुरा जानेका छन्। र मलाई अर्को कुरा के आशा छ भने तिमीहरूलाई हामीले सानो एउटा फुल, एउटा मुना, भर्खरै आज दिन पनि त्यस्तै पऱ्यो, एकादशीको दिन परेको छ, आज बिरुवा सार्ने दिन, तुलसी सार्ने दिन परेको छ। त्यस्तै गरी प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले पनि एसईईबाट भर्खरै अब 11 12तिर सिफ्ट गर्दैछौँ। यसमा चाहिँ नजिकबाट नजिकै सार्दा माटो धेरै झर्दैन, जराहरू भाँचिँदैन र स्ट्रङ भएर उम्रिन सजिलो हुन्छ, राम्रो बोट बन्न सक्छन् भन्ने कुरामा हामी सबैजना विश्वस्त छौँ। र यथार्थ पनि त्यही छ, जति टाढा पुऱ्यायो, जति ढिलो गर्यो, त्यहाँ पुऱ्याउँदा त्यसले जति बलियो बन्नुपर्ने बोट हो त्यो खालको बोट बन्दैन। त्यस कारणले मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू यहीँ नजिकै त्यही ठाउँमा त्यही गमलामा अझै स्ट्रङ भएर मात्रै अर्को ठाउँमा जानेछन् भन्ने कुरामा म विश्वस्त छु। र फेरि पनि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मैले शुभकामना दिँदै म थप शुभकामना राखिदिनको लागि म यसै विद्यालयका संस्थापक प्राचार्य आदरणीय सर गङ्गाराम पौडेल सरलाई।
माध्यमिक विद्यालयमा आजको यस हार्दिक बधाई तथा शुभकामना कार्यक्रम जुन हिल पोइन्ट माध्यमिक विद्यालयले हाम्रा प्यारा बाबु नानीहरूलाई आज एउटा शुभकामना पनि दिउँ र बधाई पनि दिउँ भनेर राखेको छ। यो कार्यक्रमका आदरणीय यसै विद्यालयका फाउन्डर प्रिन्सिपल अध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू र आदरणीय अभिभावकज्यूहरू, यहाँहरूको साथ सपोर्ट र मायाले आज हामी यो अवस्थामा पुगेका छौँ। र यसै गरी मैले हाम्रो प्रमुख सरलाई बिर्सेछु, हाम्रो आदरणीय विद्यालयका कोअर्डिनेटर सर र साथै सम्पूर्ण प्यारा विद्यार्थी बाबु नानीहरू, म धेरै कुरा बोल्ने भन्दा पनि सबैभन्दा पहिला जहाँ उत्साह, उमङ्ग र जोस हुन्छ त्यहाँ चाहिँ के गर्न सकिन्छ र त्यो ब्याचलाई हामीले के गराउन सकिन्छ र यो जुन चल्दै आएको सिस्टम छ त्यो सिस्टमलाई अलिकति पाखा लगाएर अलिकति जोस जागर भएका विद्यार्थीहरू र जोस जागर भएका टिचरहरू मिलेर अलिकति नयाँ बाटो, पहिलाको पहिरो जाने बाटो अलिक पन्साएर नयाँ तरिकाले स्कुललाई चाहिँ अझ अगाडि बढाउँ कि भनेर चाहिँ हामीले योजना बनाएको खास अहिले। र त्यसको लागि यो ब्याच सबैभन्दा सुइटेबल ब्याच हो, किनभने हाम्रो रिजल्टले पनि देखाएको छ र हामीले कक्षा कोठामा भइरहेका क्रियाकलाप, एक्टिभिटिज र विद्यार्थीहरूको उत्साह उमङ्गले पनि जनाउँछ। त्यो कारणले मैले थोरै अब कसरी जान सकिन्छ त भन्ने बारेमा विद्यालयमा सल्लाह, हाम्रो आदरणीय प्राचार्यज्यूसँग सल्लाह, हाम्रो कोअर्डिनेटर सरसँग सल्लाह गरेर थोरै स्लाइड बनाएको छु। जुन आज हाम्रो विद्यार्थीहरूले होला हामीलाई मनमा त छ के छ भने ल्याउनु पर्ने एक दुईजनाले दुई चारजनाले ल्याइदिएको भए हुन्थ्यो भन्ने चाहिँ सबैलाई छ, इभन स्वयं विद्यार्थीहरूलाई पनि छ। 9 1 ल्याउनेले 4 ल्याउनु पाएको भए होइन, 8 9 ल्याउनेले 9 1 ल्याउनु पाएको भए सबैको लोभ चाहिँ हुन्छ, अवश्य हुन्छ। तर जुन उमङ्ग र जोस हाम्रो विद्यार्थीहरू देखाएर अन्तिममा परीक्षाको लगभग लगभग आउने समयमा चाहिँ उनीहरूको मेहनत जुन थियो, त्यो आउटस्ट्यान्डिङ मेहनत थियो। त्यो आउटस्ट्यान्डिङ मेहनतलाई मैले कदर गर्दै, विद्यार्थीहरूलाई बधाई दिँदै यहाँ केही भन्न गइरहेको छु। अब हामी यो अचिभमेन्टलाई थोरै दुई प्रकारले हेरिँदैछ कि एउटा चाहिँ यो प्राप्त गरेको जुन अचिभमेन्ट छ, आज हामीले 3.91, 3.85, 87 भनिरहँदा भोलि फेरि यही मेन्टेन गर्न सकिन्छ कि सकिँदैन भन्ने फेरि अर्को दबाब पनि हुँदो रहेछ। त्यो दबाब पनि हुँदो रहेछ। त्यो विद्यार्थी नानीहरूलाई के, बाबु नानीहरूलाई के भन्छु भने दबाब होइन, कुनै रवाफ पनि होइन। यसलाई हामीले मनमा अहिले लागेको यसमा चाहिँ फोन आएर के झ्याउ भयो भन्ने जुन हामीलाई मनमा छ, त्यो प्राप्त गर्न अझ प्रेरणा लिने। होला भले आउला नआउला, डजन्ट म्याटर, आए बेस्ट, नआए पनि गुड। त्यसरी बुझ्नु पर्यो हामीले। र अबको बाटो हाम्रो बल्ल हामी को हौँ, who we are भन्ने, अब हामी को हौँ त अबको बाटो लिँदाखेरि आजसम्म हामी समग्र टोटल स्टुडेन्ट थियौँ, त्यसमा कुनै विधा थिएन। अब हामी साइन्सको हो कि होटल म्यानेजमेन्टको हो कि म्यानेजमेन्टको हो कि कुन विद्यार्थी हौँ भन्ने कुरा अब परिचय हुन्छ। त्यही भएर चाहिँ सबै विद्यार्थीहरूलाई यो माइल स्टोन जुन हामीले चाहिँ पहिला पहिला हाम्रो पालामा फलानुको ढोका भन्थ्यो, अहिले चाहिँ त माथिल्लो सिँढीमा जाने भर्याङ भनेर चिनिन्छ। आइरन गेट होइन, अब अहिले गोल्डन गेट होइन, पहिला पहिला फलानुको ढोका, अहिले गोल्डन गेट। किन भन्दा हामी बल्ल सही बाटोमा हिँड्दैछौँ। र यसलाई चाहिँ के छ त भन्दा सबै विद्यार्थीले एकचोटि सम्झनु पऱ्यो। म सधैँ भन्छु विद्यार्थीलाई 11 कक्षामा पहिलो दिनमा, please once remember your hard work. त्यो कति मिहिनेत गरेर आएको हामीले त्यो रिजल्ट निस्कने दिनमा चाहिँ सर सर मेरो चाहिँ त्यो उनी पाइएन, के भन्ने त्यो सिम्बल नम्बरै पाइएन, मेरो डेट अफ बर्थ मलाई थाहा छैन, मलाई रिजल्ट हेर्न खुल्दुली भयो सर। त्यो जुन उत्साह थियो, त्यो जोस थियो नि, त्यो जोसलाई सधैँ यहाँ राख्नु पऱ्यो, सधैँ यहाँ राख्नु पऱ्यो। त्यो जोसलाई कति पनि घटाउनु भएन र त्यो जोस सधैँ रह्यो भने हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर यो अचिभमेन्ट इन्डिङ होइन, अन्त्य होइन, but a launch pad to new opportunity. अब यो it's not an end, it's a beginning. यो सुरुवात हो। अब हामी सुरु गर्दैछौँ। सुरु गर्दै जाँदाखेरि कस्तो सुरुवात गर्ने त नि, अघि कमल सरले भन्नुभयो, कति राम्रो कुरा गर्नुभएको थियो मेटाफोरिकल्ली होइन, एउटा तुलसीको रुखसँग बिरुवासँग उहाँले मेटाफोरिकल्ली जोडेर कति मिठो कुरा गर्नुभएको थियो। त्यो कुरालाई हामीले ध्यानमा दिनु पऱ्यो, ध्यानमा राख्नु पऱ्यो। र अर्को चाहिँ के छ त भन्दा अब फ्युचर हामी कता जाने भन्ने कुरा म त यही भन्छु है, म यही भन्छु, यही स्कुल छ, हिल पोइन्ट सेकेन्डरी स्कुल नै हो जसले हाम्रा प्रत्येक विद्यार्थीहरूको रुचि, चाहना, क्षमता, आवश्यकता, मैले यो चारवटा कुरालाई भन्छु। प्रत्येक विद्यार्थीको रुचि, चाहना, क्षमता र आवश्यकता के छ भनेर बुझ्ने अझसम्म हामीले राम्रोसँग विद्यार्थीहरूलाई बुझ्ने हामी नै हो। किन भन्दा हामीसँगै हुर्केको छ, हामीसँगै चाहिँ झगडा गरेको छ, हामीसँगै चाहिँ अलिअलि गाली पनि खाएको छ, हामीले नै माया गरेका छौँ। त्यो कारणले उनीहरूको रुचि के छ, चाहना के छ, क्षमता के छ र आवश्यकता के छ हाम्रो विद्यार्थीको लागि, त्यो प्रष्ट बुझ्ने मान्छे भनेको हामी नै हो अहिलेसम्म। त्यो कारणले र विद्यार्थीले पनि यो सर यस्तो हुनुहुन्छ, यो म्याम यस्तो हुनुहुन्छ, माया पनि गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, सम्झाउनुहुन्छ, सबै कुरा त्यो शिक्षकलाई राम्रोसँग बुझ्ने विद्यार्थीहरू फेरि अरू कोही होइन, तिमीहरू नै हो। त्यो कारणले जब एक मान्छेले अर्को मान्छेलाई राम्रोसँग बुझ्छ नि, अनि बल्ल त्यहाँ राम्रो साझेदारी हुने। मैले तिनवटा कुरा जहिलेसुकै हाम्रो साथीहरूको मिटिङमा पनि भन्छु, तिनवटा दारी भन्छु मैले सधैँ। एउटा जिम्मेदारी, अर्को साझेदारी र अर्को इमान्दारी।
यो तिनटा दारी हामीसँगै छ। त्यो भयो भने त्यसले नै यो रिजल्ट निकाल्ने। त्यो कारणले गर्दा हामीसँगै यहीँ विद्यार्थी बाबु नानीहरूलाई सहकार्य गरेर अझै 2 वर्ष अझै हामीसँग चाहिँ केही मनमा लागेको गुनासोका कुराहरू छन् भने पनि भनेर, सुधार्नुपर्ने कुराहरू छन् भने पनि सर यो भएन, यसलाई सुधारौँ भनेर, तिमीहरू त यो स्कुलको एलुमिनाई हो।
र विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरालाई राम्रोसँग बुझ्नुभयो र तपाईँहरूलाई अझै हामीले पोख्त बनाएर निकाल्नु पर्नेछ भन्ने कुरामा सरले जोड दिनुभयो। केही विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरू थोरै ढिलो आउनुभएको थियो, त्यसकारण विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर सरहरूबाट शुभकामना लिन, टिका र खादा ग्रहण गरी शुभकामना लिनको लागि म अगाडि पछाडि आएको विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू पनि आइदिनु।
पछि आएको
शैक्षिक व्यक्तित्व आदरणीय सर हुजुर बहादुर गुरुङज्यूलाई आफ्ना शुभकामना गुच्छाहरू टक्राइदिनुको लागि म हार्दिक
धन्यवाद सर सरलाई। आज हामी धेरै कुरा गर्दैनौँ, तपाईँहरूलाई थोरै शुभकामनाको सन्देश शब्द मात्रै हो थोरै, र केही अनुभवको कुराहरू पनि हुनसक्छ। सर्वप्रथम यो हिल पोइन्ट सेकेन्डरी उच्च मावि, हिल पोइन्ट उच्च माविको जुन तर्फबाट एसईई दिएर उत्तीर्ण गरेको नानी बाबालाई शुभकामना कार्यक्रमको अध्यक्ष प्रिन्सिपल दिनुभएको छ र दुईजना सरहरू र अन्य सम्पूर्ण आजको सहभागी विद्यार्थी भाइ बहिनी र अभिभावकहरू, हामी एउटा खुसीको घडीमा छौँ। तपाईँहरूलाई यो महत्त्वपूर्ण घडीमा हामीले दिन सक्ने भनेको पहिलो शुभकामना हो, तपाईँहरूलाई शुभेच्छा हो, त्यो प्रकट गर्ने हो। र तपाईँहरूले आज के गर्दै हुनुहुन्छ, अब कसरी जाने आगामी दिनमा भन्ने कुराहरू हाम्रो सरले, गङ्गाराम सरले एउटा यसबाट नै देखाइसक्नु भएको छ, अगाडि प्रेजेन्टेसन गराइसक्नु भएको छ। त्यो तपाईँहरूको हातमा छ बाँकी कुराहरू। मैले धेरै कुराहरू राख्न चाहेन, मात्रै कुरा के भने तपाईँहरूले 10औँ वर्षसम्म, अब नर्सरीदेखि गर्दाखेरि त तपाईँहरूको 12-13 वर्ष पाइसक्यो होला। यो एउटा खुड्किलो हो, महत्त्वपूर्ण खुड्किलो। तपाईँहरूले पार गरेर एकदमै राम्रोसँग सहजसँग पार गर्नुभयो। त्यसको लागि सर्वप्रथम नानी बाबाहरूलाई धेरै बधाई र अभिभावकज्यूहरू, गार्जियन अभिभावकज्यूहरू, आमा बाबाहरूलाई पनि तपाईँहरूलाई पनि बधाई र शुभकामना। तपाईँहरूको मेहनत खेर गएन, नानी बाबाले राम्रो गर्दै हुनुहुन्छ। र आज हामी हाम्रो अपेक्षा के छ भने हिल पोइन्ट सेकेन्डरी स्कुलमा जुन जति उपलब्धि हासिल गर्नुभयो, अझै यही विद्यालयसँग जोडेर उहाँ गङ्गाराम सरले भनिसक्नु भएको छ। यो साझेदारी गरेर अझै यहीँ तपाईँहरूले यहाँको विषयहरू छनौट गरेर तपाईँहरूको अध्ययन गर्न सक्नुहुन्छ र केही थप नयाँ विषयहरू पढ्नेहरू पनि अन्त पनि जान सक्नुहुन्छ। त्यो कुरा चाहिँ आफ्नै कुरा हो। मैले यति मात्रै भन्न चाहेँ, हिल पोइन्ट सेकेन्डरीमा तपाईँ हिल पोइन्ट स्कुलमा जुन तपाईँले वातावरण पाउनुभयो त्यो एउटा सौभाग्यको कुरो हो। यहाँ त्यति धेरै तडल भडल छैन, एकदम शान्त वातावरणमा तपाईँले जुन शिक्षा हासिल गर्नुभयो त्यो एउटा नमुना थियो, त्यो एउटा आफ्नैपन थियो। हामीले भन्दै गरेको एउटा के हो भने हिल पोइन्ट सेकेन्डरी स्कुल जहिले पनि पृथक ढङ्गले अरू विद्यालय जस्तो होइन। अरू विद्यालय जस्तो गर्ने भने त हामी त सेकेन्ड भइहाल्छ नि। हिल पोइन्टको आफ्नैपन छ, आफ्नै स्टाइल छ, तरिका छ भनेर हामीले भन्दै गरेका हौँ। र यसपटक पनि 46जना नानी बाबाले एकदम राम्रो ढङ्गले राम्रो अङ्क ल्याएर उत्तीर्ण गर्नुभएको छ। विद्यालयको लागि एउटा गौरवको कुरो हो। तसर्थ नानी बाबाले आगामी दिनमा पनि राम्रो गर्नेछ भन्ने हामीले लिएका छौँ। हिल पोइन्टको कुराहरू विचार गर्ने गर्छौँ र हिल पोइन्ट आफ्नै किसिमले आफ्नै ढङ्गले एउटा पृथकपन छ, पृथक तरिकाले तौर तरिकाले सञ्चालित छ र यसको मेन ध्येय भनेको राम्रो नानी बाबालाई राम्रो वातावरणमा शिक्षा हासिल गराउनु हो। हाम्रो दिवाकर सरले यसको यो विद्यालयलाई हाँक्नु भएको छ। उहाँमा एकदम उहाँको साधकीपनको बारेमा हामीले चर्चा गरिरहनु त्यति आवश्यक नहोला, सबैलाई थाहा भएकै कुरा हो। र यहाँले जुन यो वातावरणमा तपाईँले शिक्षा हासिल गराउनुभयो अहिले बाबुज्यूहरूले पनि, र थप आगामी दिनमा पनि यो विद्यालयसँग जोडेर 11-12मा पनि तपाईँले पढ्न सक्नुहुनेछ र पढ्नलाई पनि हामीले अनुरोध गर्छौँ, तपाईँ निर्णयहरू तपाईँहरूको हो। र हिल पोइन्ट स्कुलले जुन आफ्नोपन कायम गर्न सफल भएको छ, यो विद्यालयलाई पनि आगामी दिनमा पनि यस्तै राम्रो गरोस् भन्ने शुभेच्छा र आगामी दिनमा तपाईँहरूको भविष्यलाई कसरी डोर्याउने, कसरी अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा तपाईँहरूकै हातमा छ र एकदमै राम्रोसँग सोच विचार गरेर गर्नुहोला। यो समय एकदमै सेन्सिटिभ टाइम हो। तपाईँहरू नमात्तिनु पनि नआत्तिनु पनि, मात्तिएर पनि काम हुनेवाला छैन, आत्तिएर पनि हुनेवाला छैन र एकदमै महत्त्वपूर्ण घडी छ। तपाईँले थोरै मिस्टेकले पनि जिन्दगी धेरै पछाडि पर्न सक्छ, थोरै विवेक पुर्याएर पनि धेरै राम्रो हुन सक्छ। त्यही कारणले तपाईँहरूको विवेक, मेहनत, इमान्दार किसिमले प्रयास गर्नु पर्यो र आगामी दिनमा एकदमै राम्रो होस् भन्ने शुभेच्छा र शुभकामना प्रकट गर्दै बाँकी जीवन, बाँकी दिन सुखद होस्। मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय हिन्द।
आजको विशेष अतिथि र यसै विद्यालयका संस्थापक सर, यसै विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर जुलबहादुर गुरुङ सरलाई विद्यार्थी भाइ बहिनीहरूले यो समयमा नआत्तिने र नमात्तिने, राम्रोसँग पढ्ने भन्ने कुराहरूलाई विशेष जोड दिनुभएको छ। र यसपछिको हाम्रो कार्यक्रम हाम्रो उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो यस विद्यालयबाट अहिले highest 3.91 GPA Kunal Rakesh सिंहले ल्याएका थिए। आज भाइ यहाँ उपस्थित छैनन्, विशेष कारणवश भाइको आफ्नो व्यक्तिगत कामको कारणले गर्दा भाइ यहाँ आउन सकेका छैनन् भने त्यसै गरी गर्ल्सतिरबाट उत्कृष्ट र गर्ल्स बोइज दुवैतिरबाट द्वितीय स्थान हासिल गर्न सफल प्यारो बहिनी अनुष्का गुरुङ, जसको GPA 3.82 आएको थियो, उनलाई अगाडि र उहाँलाई सम्मान गरिदिनुको लागि यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर बिजुली बहादुर गुरुङ सर र संस्थापक उपाचार्य आदरणीय सर दिवाकर धन्यवाद सर। हुन त सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको राम्रो अङ्क आएको छ, राम्रो जिपिए आएको छ। 12 जनाले प्लस ल्याएका छन् भने 13 जनाले ल्याएका छन्। एकदमै राम्रो अङ्क हो, पोखरा पनि उत्कृष्ट छ। हुन त हामीले धेरै केही स्कुलहरूले 4 जिपिए ल्याएको देखेका पनि छौँ र हामीले एक दुईवटा सब्जेक्टमा केही अङ्क मात्रै नपुगेको हो, त्यो मात्रै मैले अघि नै भनिहालेँ। त्यो 3 आवर्सले त्यसलाई मात्रै डिटरमाइन गर्दैन। हाम्रो विद्यार्थीहरू अरू पनि थिए, तर हामीले एकजना गर्ल्स र बोइजतिरबाट सम्मान, थप सम्मान गरौँ भन्ने हिसाबले चाहिँ दुईजनालाई हामीले यो कार्यक्रम राखेका हौँ। त्यो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट शुभकामना त सधैँभर रहिरहनेछ र रहिराखेको पनि छ। र मेरा यिनै कुराहरू राख्दै अरू थप शुभकामनाका सन्देशहरू र गुच्छाहरू टक्राइदिनुको लागि र आजको यस कार्यक्रमलाई अन्त्य गर्नको लागि पनि म यसै विद्यालयका संस्थापक प्राचार्य आदरणीय सर दिवाकर सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमल सर। आजका प्रमुख अतिथि र लामो समयदेखि अध्यक्षता ग्रहण गर्दै आउनुभएको छ, विद्यालय व्यवस्थापनका अध्यक्षको रूपमा काम गर्दै आउनुभएको छ। त्योभन्दा पनि एउटा शिक्षामा लागेको हुनाले शिक्षा प्रेमी र स्कुलप्रति उहाँको धेरै चासो रहने भएकोले उहाँले आफै भन्नुभयो, म जहाँ जाँदा पनि हिल पोइन्टको नाम, हिल पोइन्टको शब्दको उच्चारण गर्छु भनेर भन्ने गर्नुहुन्छ र भन्नुहुन्छ पनि। पूर्वदेखि पश्चिमसम्म पहाड ट्रस्टको काममा हिँड्ने क्रममा हिल पोइन्टको बारेमा जानकारी गराउनुहुन्छ र उहाँलाई हामीले आज विशेष प्रमुख अतिथिको रूपमा पाएका छौँ। म विशेष आभारी छु उहाँप्रति। त्यसै गरेर स्कुलका vice principal sir, coordinator sir र हामीसँग यहाँ साइन्सको कोअर्डिनेटर सर हुनुहुन्छ। त्यसै गरेर हाम्रो प्राइमेरी कोअर्डिनेटर म्याम पनि हुनुहुन्थ्यो, कता कता जानुभयो। र अभिभावकज्यू तथा प्यारा विद्यार्थी बाबु नानी, आज विशेषतः हामीले बाबु नानीहरूलाई इन्फर्मली आफू व्यक्तिगत रूपमा भेट्न आउँदाखेरि खुसियाली बाँड्ने, मिठाईद्वारा खुसियाली बाँड्दै आउने क्रममा हामीले इन्फर्मली बधाई दिएका थियौँ, शुभकामना दिएका थियौँ र आज सबैलाई अलि अफिसियली बधाई तथा शुभकामना दिउँ भन्ने हिसाबले आज बोलाएको। तर दुईवटा समस्या देखियो। एउटा भर्खरै मात्रै नगरपालिकाले रिजल्ट निकाल्यो, केही विद्यार्थी उतातिर हाम्रो नाम छ कि छैन भनेर हेर्न गएको र मलाई फोन गरिरहेको छन्, हामी एकछिनपछि आउँछौँ भन्ने प्रसङ्ग भयो। अब अर्कोतर्फ आज चाड भएर पनि केही अभिभावकहरू बाहिर गएको मलाई जानकारी आयो, आज तुलसी एकादशी भनेर। अनि तेस्रो अर्को कुरा फेरि हाम्रै वडामा वडावासीहरू केही सार्वजनिक सुनवाई रहेछ। मैले वडाको प्रतिनिधिलाई नै बोलाउन खोजेको थिएँ आज यहाँ। वडामा सार्वजनिक सुनवाई भएको हुनाले उहाँहरू व्यस्त भएर आउन सक्नु भएन र केही अभिभावकहरू त्यहाँ पनि जानुभएको छ। विविध कारणले गर्दाखेरि हामीले जति आशा गरेका थियौँ उपस्थितिको त्यति हुन सकेन। जे होस्, जति हुनुहुन्छ क्वालिटीको हुनुहुन्छ भनेर मैले बुझ्दछु। र आज विशेषतः हामीले सामान्यतः फर्स्ट बोइज तर्फबाट, फर्स्ट गर्ल्स तर्फबाट थोरै अभिनन्दन गरौँ भन्ने हाम्रो सोच हो एउटा। र हामीले हाम्रा विद्यार्थीहरूलाई टोकन अफ लभ लगायतका हाम्रा अरू पुरस्कार, क्यासदेखि लिएर अरू पुरस्कार हाम्रो के छ भन्दाखेरि अभिभावक दिवसको दिनमा दिने ट्रेन्ड छ र त्यतिखेर पुनर्मिलन पनि हुन्छ। विद्यार्थीहरू जहाँ जहाँ जतातता भए पनि, कोही काठमाडौँतिर कोही कता अन्यत्र भए पनि त्यो दिन आउने र भेट्ने एउटा त्यो एउटा वातावरण पनि बन्छ भन्ने हिसाबले हामीले अरू गतिविधिहरू, अरू टोकन अफ लभदेखि लिएर उत्कृष्ट आउनेलाई जुन हामीले पुरस्कार दिन्छौँ त्यो अभिभावक दिनको दिन हामी दिने गरेको हुनाले यो म जानकारी मात्रै गराएँ मैले। र यसै क्रममा म थोरै विद्यार्थीहरू सँगसँगै यहाँ भूमिका सबैको हुन्छ। यो स्कुललाई यो स्तरमा ल्याउनलाई विद्यार्थीको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। पढ्ने मेन रोल प्ले गर्ने विद्यार्थीहरू, त्यसपछि पढाउने शिक्षकहरू, त्यसपछि अनसिन रूपमा नदेखिने किसिमबाट हामी कहिलेकाहीँ अस्पतालमा जान्छौँ, बिरामी भएर मलाई अपरेसन गर्नु पर्यो भने त्यहाँ केही डक्टर बाहिर देखिन्छ, केही डक्टर बाहिर देखिँदैन। त्यो भनेको जसले हामीलाई मेरो अपरेसन गर्नुभन्दा अगाडि मलाई एनेस्थेसियाको डक्टरले मलाई सुई लगाएको हुन्छ, मलाई बेहोस बनाउने काम गरेको हुन्छ, मलाई बेहोसबाट होसमा ल्याउने काम गरेको हुन्छ, त्यो डक्टर त्यहाँ देखिँदैन। त्यस्तै यस्तो अभिभावकहरू पनि नदेखिने डक्टर हो अथवा नदेखिने टिचर, वातावरण मिलाइदिने, भित्रबाट सबै वातावरण मिलाइदिने अनि रिजल्ट ल्याउनलाई सहयोग गर्ने त्यो किसिमको वातावरण, त्यो किसिमको भूमिका अभिभावकज्यूहरूले खेल्नुहुन्छ। तसर्थ म अभिभावकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, म आभार व्यक्त गर्न चाहन्छु। र विशेषतः फिल्डमा उत्रेर अगाडि देखिएर हाम्रा शिक्षकहरूले, सबै शिक्षकहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। र मैले यहाँबाट पढाउने शिक्षकहरूलाई मात्रै होइन, क्लास 10मा पढाउने शिक्षकहरूलाई मात्रै होइन, मैले ती शिक्षकहरूलाई पनि सम्झिन्छु जसले नर्सरीमा भर्ना हुँदाखेरि जतिखेर सिँगान चुन्दाखेरि सिँगान फालेर ती बाबु नानीहरूलाई, यी बाबु नानीहरूलाई हुर्काउने काम गर्नुभयो। चाहे ती हिलपोइन्टका टिचर हुन्, चाहे अन्यत्रका टिचर हुन्, ती सबैलाई म सम्मान गर्न चाहन्छु, म सम्झिन चाहन्छु। उहाँहरूको फाउन्डेसन राम्रो भएको कारणले नै आज एउटा राम्रो रिजल्ट, आज यी बाबु नानीहरूको अनुहार खुसियाली उज्यालो देखिएको छ। म तिनीहरूलाई पनि यहाँबाट सलाम गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु। र विशेषतः म आज हाम्रो यस विद्यालयमा सबैको भूमिका उत्तिकै छ, तर पनि जिपिए 4 आफ्नो सब्जेक्टमा जिपिए 4 ल्याउन सफल हुनुभएका शिक्षकहरूलाई पनि म अभिनन्दन गर्न चाहन्छु। र त्यही हिसाबले 10 जना अङ्ग्रेजीमा 10 जना विद्यार्थीले जिपिए 4 लिएर आएर उत्तीर्ण भएको हुनाले म अङ्ग्रेजी शिक्षक तथा स्कुलका भाइस प्रिन्सिपल अहिले पिएचडीको उसमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँ अझै हिजोभन्दा आज प्रखर हुनुहुन्छ, आजभन्दा भोलि अझै प्रखर हुँदै जानुभएको छ। म उहाँलाई, हाम्रो गङ्गाराम सरलाई म अगाडि आउनुको निम्ति म हार्दिक अनुरोध गर्छु र कोअर्डिनेटर सरलाई विकासजी र हाम्रा आदरणीय सम्मान गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो सानो सम्झनाको लागि मात्रै, प्रोत्साहनको निम्ति मात्रै हो।
यो क्रेडिट सबै विद्यार्थीलाई।
Yes, sir. Nice, sir.
त्यसरी नै हाम्रा स्कुलका कोअर्डिनेटर म्याथ पढाउने सर हाम्रा कमल घिमिरे सर, जसले 9 जनालाई जिपिए 4 ल्याउनमा उहाँको ठुलो कन्ट्रिब्युसन रहेको छ। त्यसैले म कमल सरलाई पनि र पुस्तकलाई आदरणीय हार्दिक अनुरोध गर्दछु। अप्सनल टाइपमा 2 जना, त्यसरी नै साइन्समा 2 जना विद्यार्थीले जिपिए 4 ल्याउन सफल भएकोमा हाम्रो साइन्सको सरलाई पनि म सम्मान गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै कम्प्युटरमा सबैभन्दा धेरै 23 जनाले जिपिए 4 ल्याएको कम्प्युटर सर आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई जानकारी गराइएको थियो, उहाँ आउन सक्नु भएन। म उहाँलाई पनि यहाँबाट बधाई दिन चाहन्छु। र मलाई आशा छ अघिल्लो वर्ष, आउने वर्ष हिजोभन्दा आज र आजभन्दा भोलिका रिजल्टहरू अझै उत्कृष्ट बनाउन सरहरूले अझै बढी मेहनत गर्नुहुन्छ भन्ने म आशा राख्दछु। भने अब विशेषतः आज हामीले हाम्रा विद्यार्थीहरू भोलि हामी के पढ्ने, कुन विषय पढ्ने, कुन फ्याकल्टीमा जोइन हुने, यद्यपि फ्याकल्टी भन्दैन तर पनि हाम्रो भाषामा त्यो भन्ने चलन छ, साइन्स म्यानेजमेन्ट भन्ने चलन छ। विषय हामीले चुज गरिसकेका छौँ र हामीले हाम्रो विद्यालयले हाम्रा विद्यार्थीहरूलाई के गर्न सक्छ भन्ने प्रसङ्गमा हामी इन्डिभिजुअल पनि कुरा गरिसकेका छौँ, व्यक्तिगत रूपमा भेटघाट हुँदा पनि कुरा गरिसकेका छौँ र सबैको उसमा पनि हामीले भर्नाको निम्ति हामीले पूर्ण रूपमा पास भएका विद्यार्थीहरूलाई हाम्रो यही हिल पोइन्टमा पढ्नको निम्ति हामीले प्रोत्साहन गर्छौँ र भर्ना हामीले जम्मा के गर्छौँ, 1000 रेजिस्ट्रेसनको लागि भर्ना भएको भनेर 1000 रुपियाँ मात्रै लिएर हामीले भर्ना गर्ने र यसरी अगाडि बढाउने, 10 देखि 11 लैजाने भन्ने हाम्रो के छ जानकारी मैले दिन चाहन्छु। मैले जानकारी अस्ति पनि दिएको छु, सरले पनि अघि भनिसक्नुभएको छ। र प्र्याक्टिकल भएकालाई प्र्याक्टिकल दिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। यो नगरपालिकाले पठायो भने पनि दिनुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ। अब त्यो बाहेक हामीले दिन सक्ने सुविधाहरू ए प्लस ल्याएकालाई हामीले कति दिने, कसरी दिने भन्ने कुरा हामीले सबै जानकारी गराइसकेका छौँ। ए ल्याएकालाई कसरी दिने भन्ने कुरा छ जानकारी गराएको। त्यो अनुसार अन्यत्रभन्दा हामीले यहाँ हाम्रा विद्यार्थीलाई बढीभन्दा बढी सुविधा दिएर पढाउने र हाम्रो आशय भनेको रिजल्ट राम्रो ल्याउनु छ। अहिलेको भन्दा अहिले 3.91 आएको छ भने योभन्दा अझै उत्कृष्ट रिजल्ट 12मा ल्याउने भन्ने किसिमको हाम्रो सोच रहेको छ। यिनै विद्यार्थीलाई हामीले पढाउन सकियो भने एउटा लेभलमा हामी ल्याइसकेका छौँ, त्यो लेभललाई अझै माथि लानको लागि सजिलो हुन्छ भन्ने आशा हाम्रो छ। त्यो हिसाबले पनि हाम्रा बाबु नानीहरूलाई यहीँ पढ्दाखेरि धेरैभन्दा धेरै उपयुक्त हुन्छ। उपयुक्त यो अर्थमा हुन्छ कि हामीले कसको क्वालिटी कति छ भन्ने हामीले मजाले बुझेका छौँ र अभिभावकसँग पनि हाम्रो दैनिक भेट हुन्छ, चिनायान छ, सोध्न स्कुलमा मात्रै नभइकन बाटामा जहीँसुकै जहाँसुकै पनि हामीले भेटेर आफ्नो कुरा गर्न सकिन्छ भने अन्यत्र केही यस्ता स्कुलहरू छन्, तपाईँहरू गएर प्रिन्सिपललाई भेट्न खोज्नु हो भने हप्तौँ दिन जाँदा पनि भेट्न सक्नुहुन्न, भेट्नुहुन्न। हामीसँग शनिबार आए पनि हामी भेट्छौँ, हामी यहीँ काम गरेर बसिरहेका हुन्छौँ। भाइस प्रिन्सिपल पनि त्यहीँ आएर काम गर्नुहुन्छ, आवश्यक परे कोअर्डिनेटर पनि आएर बसेर काम गर्नुहुन्छ। सजिलो छ, भेट्न सजिलो छ, फोनमा फोन एक्सेस छ लगायतका धेरै कुराहरू। 11-12 भनेको यो हाम्रो जीवनमा, विद्यार्थी जीवनमा सबैभन्दा महत्त्वपूर्ण समय मानिन्छ। राम्रो हुन पनि समय लाग्दैन, बिग्रिने त झन् अलिकति सङ्गत बिग्रियो भने, अलिकति तलमाथि हुने बित्तिकै बिग्रिन सकिन्छ, बिग्रिएपछि सुधार्न गाह्रो हुन्छ। त्यो हिसाबले पनि हामीले अलिकति बढी ध्यान दिनुपर्छ। कहिलेकाहीँ म बिग्रेको मलाई थाहा हुँदैन, त्यो अर्काले देखिरहेको हुन्छ। म राम्रो छु, म ठिकै गरिरहेको छु, मैले के गल्ती गरिरहेको छु भनेर भन्ने के हुन्छ मलाई लाग्छ, तर म बिग्रिरहेको हुन्छु। त्यो कुरा मलाई अरू साथीहरूले अरू देखेका हुन्छन्। त्यो देख्ने मान्छे पनि चाहिन्छ, चिन्ने मान्छे पनि चाहिन्छ। यी सबै कुराले वातावरण मिल्यो भने +2सम्म राम्रो वातावरण बनाएर हामी लान सक्यौँ भने अनि त्यस पछाडि त हामी आफ्नो खुट्टा उभिन्छौँ, हामीमा मच्योरिटी आइसकेको हुन्छ। त्यसपछि कुन ठिक र कुन बेठिक हामीले छुट्याउन सक्छौँ र हामीले आफ्ना अभिभावकलाई पनि कन्भिन्स गर्न सक्छौँ। अभिभावकलाई पनि यो ठिक हो, यो बेठिक हो, हामी यसरी जानुपर्छ भन्ने विद्यार्थीमा त्यो किसिमको भिजन, त्यो किसिमको सोच आउन सक्छ। त्यो हिसाबले पनि मैले के भन्छु भन्दाखेरि विद्यार्थीहरूले यहीँ पढेर, चाहे हामीसँग सबै फ्याकल्टी छ, साइन्स छ, म्यानेजमेन्ट छ, होटल म्यानेजमेन्ट छ, सबै छ, जुनसुकै फ्याकल्टी पनि पढ्न पाइन्छ र 12 राम्रोसँग उत्तीर्ण गरेर हामीले खुसियाली जसरी अहिले अनुहार उज्यालो देखिएछ, योभन्दा पनि अझै अझै राम्रो बनाएर पढाउन सकियो भने हामीलाई पनि के लाग्छ, भित्रबाट आनन्द लाग्छ र विद्यार्थीको सपना र अभिभावकको सपना पनि हामी पुरा गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यो हिसाबले पनि म विद्यार्थीलाई र अभिभावकज्यूहरूलाई, कतिपय विद्यार्थीलाई तिमी गएर नगरपालिका एक्जाम देऊ, तिमीले आफ्नो आफ्नो क्वालिटीलाई टेस्ट गर्नुपर्छ, नजाऊ भनेर हामी भनेको छैनौँ, जाऊ गरेर दिनुपर्छ। तर त्यो नगरपालिकाले दिने सुविधा हामी यहीँ दिन्छौँ, त्यस्तो सुविधा हामी यहीँ दिन्छौँ भनेर विद्यार्थीहरूलाई, अभिभावकलाई हामी जानकारी गराइसकेका छौँ। त्यसले दिने भनेको के हो भन्दाखेरि एडमिसन फी नलिने भन्छ, अनि त्यसपछि गएर मन्थली फीलाई नलिने भनेर भन्छ नगरपालिकाले। त्यो चिठी आउने त्यही नै हो। र त्यो चिजलाई हामीले यहीँबाट हाम्रो यी विद्यार्थीहरूलाई यो लेभलका सबैलाई एडमिसन फी त हामी सबैलाई वेभ अफ गर्दैछौँ, हटाइदिएका छौँ भने फीको कुरामा भने हामीले केहीलाई स्कुल पनि चलाउनु पऱ्यो, सबैलाई फ्री दिनु पाए त हुन्थ्यो उनलाई। अहिले सरकारी स्कुल पनि लिन लागेको छ, अमर सिंह गए पनि लिन्छ, त्यहाँ भर्नैमा 30-35 हजार लिन्छ अमर सिंहले, फी पनि लिन्छ उसले। सबैलाई गर्न सके त ठिकै हुन्छ, तर पनि हामीले हाम्रो विद्यार्थीलाई कहाँसम्म के गर्न सकिन्छ हामी त्यसको पनि सोच्छौँ भनेर हामी त्यो जानकारी गराएका थियौँ। मलाई आशा छ धेरैले फर्म त भरिसकेका छन्, एडमिसन पनि भइरहेछ, हुँदैछन् र चाँडोभन्दा चाँडो आज भोलिमै आएका विद्यार्थीहरूले आफूलाई कन्फर्मेसन गराएर यहाँ फर्मसम भरेर अलिअलि सामान्य दस्तुर तिरेर गयो भने अनि बाँकीको लागि हामीले अरू आइरहेका विद्यार्थीहरूलाई हामीले भर्ना गर्दै जान्छौँ। फेरि यो कस्तो हुन्छ भन्दाखेरि अब अहिले यतिखेर नआउने अनि 15 दिन एक महिनापछि लगभग लगभग एउटा एउटा लेभलमा पुगिसकेपछि ल सर भनेर आउनु हो भने हामीलाई अप्ठ्यारो पर्छ। त्यही भएर हामी यहाँ पढ्छौँ भन्ने कन्फर्मेसन आजै या भोलिसम्म गर्ने, आज र भोलिसम्म गर्ने। सायद नगरपालिकाले पनि हामीलाई करिब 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 15 जनालाई कतिजना पठाएको छ, लिस्ट हेरेर आयो होला बाबुहरूले। करिब करिब मैले देखेको थिएँ, सरलाई हेरेको थिएँ, 10-15 जनाको लिस्ट चाहिँ हिलबन्नुमा पढाउने भनेर गर्छ, नोटिस दिइसकेको छ, आइसकेको छ। यो हिसाबले भोलि अहिले राम्रो छ, फ्लो राम्रो भइरहेछ, राम्रो राम्रो विद्यार्थीहरू आउनु खोजिरहेछ। अहिले भर्खरै एकजना अहिले सरसँग आएको बच्चा नानु एउटा 3.87को 87को नानु आएको छ भर्ना आउनलाई। जो 92सम्म 3.92सम्मको विद्यार्थी यहाँ भर्ना आउन आइरहेछन्। त्यसले के देखाउँछ भन्दाखेरि अब हामीले अझै क्वालिटीको हामी ऊ दिन सक्छौँ, पढाउन सक्छौँ, अझै क्वालिटीको रिजल्ट निकाल्न सक्छौँ भन्ने कुरा यो वातावरणले देखाइरहेको छ। विद्यार्थीको राम्रो फ्लो छ, इन्क्वायरी राम्रो भइरहेछ। हिजो आजसम्म त नगरपालिकाको रिजल्टलाई वेट गरेका थिए विद्यार्थीले। आज र भोलिदेखि विद्यार्थीहरू भर्ना हुन आउँछन् र त्योभन्दा अगाडि हाम्रा विद्यार्थीहरू भर्ना भएर यतिजना हाम्रो विद्यार्थी बस्यो भने हामीलाई कन्फर्मेसन भयो भने हामी त्यही किसिमले अरूलाई पनि भर्ना गरेर अगाडि बढाउँछौँ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र तपाईँहरूलाई अभिभावक एउटा ढुक्क के होस् भन्दाखेरि यहाँ पढेपछि कुनै पनि विद्यार्थीलाई हामीले बिग्रिन दिँदैनौँ, हेर्छौँ, हामीलाई सबै थाहा हुन्छ। यिनीहरूको इन्डिभिजुअल हामी के गर्छौँ, एक्टिभिटिज हामीलाई थाहा हुन्छ, को खेल्न सक्छ, को पढ्न सक्छ, कसले केमा भाग लिन सक्छ भन्ने कुरा हामीलाई थाहा छ र हामी तपाईँहरूसँग नजदिकमा भएर हामी कुरा गर्न सक्छौँ, काम गर्न सक्छौँ र हजुरहरूलाई बोलाएर पनि कुरा गर्न सक्छौँ। हामीले बिग्रिँदै गयो भने बिग्रिनु, यो अर्थ बिग्रिनु भनेको मैले के भनेको भन्दाखेरि सुमन यहाँ मेरो अगाडि छ, सुमनको क्वालिटी यति हो, यसको फर्स्ट नम्बरको रिजल्ट बिग्रियो भने किन बिग्रियो भन्ने कुरा इङ्ग्लिसमा बिग्रियो, इङ्ग्लिस सरलाई थाहा हुन्छ। अर्को अर्को ब्रान्च सरलाई हामीले यो बच्चा यस्तो होइन, यसको रिजल्ट किन यस्तो हो भनेर हामी भन्न सक्छौँ, त्यो कुरा गर्न सक्छौँ। सुमन अर्को एउटा एबिसी भन्ने स्कुलमा गयो भने सुमनलाई चिन्नलाई एक वर्ष लाग्छ, एक वर्ष विद्यार्थी बिग्रिसकेको हुन्छ। त्यो हिसाबले पनि यही स्कुलमा पढ्दाखेरि धेरै राम्रो हुन्छ र यहाँ पढेका विद्यार्थीहरूले राम्रो गरेका छन्। हामीले त्यो फोटोसोटो टाँसेर तडकबडक गरेर राखेनौँ, हामीले गर्दैनौँ। कतिपय स्कुलले त्यो यस्तो यस्तो छ भनेर डक्टर यस्तो छ, इन्जिनियर यस्तो, यो छ, यसो बनाएर गरेका हुन्छ, तर हामी त्यो गर्दैनौँ। हाम्रो फेसबुकमा छ, त्यहाँ गएर हेर्ने भने देखिन्छ राम्रो राम्रो ठाउँमा राम्रो स्कलरसिपमा फ्री अफ एकदम टोटल फ्री पनि स्कलरसिपमा पढ्न पाएका छन् माथिल्लो लेभलमा। यहाँ पढेर राम्रो रिजल्ट गराउने, राम्रो रिजल्ट गराएर स्कलरसिपमा पठाउने काममा पनि हामी हाम्रो भित्रबाट हामी लाग्छौँ। हामी सकेसम्म हाम्रो हैकतले पुगेसम्म हामी कोसिस गर्नेछौँ भन्ने म जानकारी गराउँदै तपाईँहरूको यो महत्त्वपूर्ण समय स्कुलले बोलाएर यो शुभकामना तथा बधाई कार्यक्रममा उपस्थित भएकोमा म आभार व्यक्त गर्छु, म धन्यवाद दिन चाहन्छु र विद्यार्थी बाबु नानीहरूलाई पनि म अन्यत्र नडुलाउने मन, ढुक्क भएर यहाँ पढ्ने बनाएर पठाउने काम हामीले गर्छौँ। केही भयो भने सरले अघि नै भनिसक्नुहुन्छ, केही प्रब्लम भयो भने मसँग आएर कुरा गर्ने, हामीसँग आएर कुरा गर्ने, त्यो कुरा पुऱ्याउन हामी तयार छौँ। कुनै पनि अर्को स्कुलको भन्दा केही कुरामा कमी हुँदैन, अरूभन्दा दुई दिन भयो भने प्र्याक्टिकल बढी गराएर हामी पठाउँछौँ, त्यसमा ढुक्क भएर हुन्छ। यति भन्दै आजको यस कार्यक्रमलाई विशेष गरेर सर आएर अझै यो कार्यक्रमको महिमा बढाइदिनु भयो, त्यसप्रति म धन्यवाद दिँदै र सम्पूर्ण अभिभावक तथा विद्यार्थीहरूलाई पुनः बधाई र शुभकामना दिँदै आजको यो सेमी औपचारिक कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्छु र जाँदा जाँदै सरलाई पनि बधाई दिन चाहन्छु। धन्यवाद।
How you feel, good?
I feel good, yes.
Oh?
Yes.
सल्लाह ओढेर, हँ?
Yes.
ल, साथीहरू यहाँ छ। सो साथीहरू, हामीहरू अब लगभग यिनीहरूको कार्यक्रम पनि सक्यो। सो that अब यहाँबाट हिँड्ने होला, होइन अब? ल, ल, फाइनली साथीहरू, म यहाँबाट निस्केँ। सो आज सम्मान कार्यक्रम भइरहेको चाहिँ रहेछ। Being a father, I'm really happy and proud to my daughter है। अनि उसले मेहनत गर्यो, त्यो जो मेहनत गरेको पक्कै पनि नतिजा आउँछ। सो त्यो नतिजाको अझ होइन, अझ मेहनत गर्नुपर्छ, अझ मेहनतको दिनहरू आउँदैछ। सो टिचरहरूले पनि त्यही भन्नुभयो त्यहाँ, होइन। सो बच्चाहरूलाई चाहिँ अझ मेहनत गर्नुको लागि चाहिँ आग्रह गर्नुभयो। यति भन्दै म यो आजको यो सानो सम्मान कार्यक्रम कस्तो के छ भन्ने कुरामा चाहिँ अलिकति मलाई भिडियो पनि बनाउन मन लाग्यो। सो यो भिडियोबाट म बिदा पनि लिन चाहन्छु। साथीहरू, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।